Welcome to my new YouTube channel त होइन, पुरानै युट्युब च्यानल हो होइन। आज चाहिँ म यहाँ केही नयाँ चिज देखाउन गइरहेको छु तपाईँहरूलाई। म यहाँ छु आज मेरो फार्ममा, एग्रिकल्चर फार्ममा। तपाईँले देख्न सक्नुहुन्छ पछाडि तोरीबारी। अनि म भयो, घाम आज मस्त लागिरहेछ। जाडो महिनामा घाम ताप्नुको मजा नै छुट्टै बेग्लै छ। म यहाँ चाहिँ टाइम टाइममा आउने गर्छु, जस्तै हप्ताको दुईचोटि आउने, बिरुवाहरूलाई पानी दिने, हेरचाह गर्ने। तपाईँले देख्न सक्नुहुन्छ यहाँ मेरो यो पनि छ, यहाँ बस्न नि मिल्छ भित्र होइन। यो बिरुवाहरू छ सबै, धेरै छ बिरुवाहरू यहाँ, धेरै किसिमको छ, जस्तै अम्बादेखि लिएर सुन्तला, एभोकाडो, किवी, ड्रागन फ्रुट, strawberry, आफूलाई चाहिने सुन्तलादेखि लिएर सबै बोट बिरुवाहरू रोपेको छौँ हामीले यहाँ। अब भर्खर भर्खर ठुलो हुँदैछ, अब हेर्दै जाउँ कति वर्षमा ठुलो हुन्छ। म यहाँ आज आउनुको कारण चाहिँ यहाँको स्थितिहरू बुझ्न, जस्तै कि यो तपाईँले देख्न सक्नुहुन्छ गेट, पहिला बनाएको गेटहरू, बारहरू सबै भत्किसकेका छन् क्या होइन। अब यसलाई कसरी मर्मत गर्ने, अब कुन चाहिँ तरिकाले नयाँ लग्ने। अनि यो भित्रको हाम्रो यो ट्रस जस्तो बनाएर राखेको, यसमा पनि धेरै काम बाँकी छ। यो खिया लागिसकेको छ, जस्तै यो झ्यालहरू भयो, झ्यालहरूमा रङ लाउनु पर्ने भएको छ होइन। हालत हेरौँ, हालत बारीको दाउराहरू यत्तिकै छ। यहाँ गेट थियो पहिलाको, गेट पनि बिग्रिसकेको छन्। हाम्रो यहाँ धेरै डिफ्रेन्ट डिफ्रेन्ट बिरुवाहरू छ, जस्तै यो भगटेको बोट भयो, यहाँ मेवाको बोट यसरी छ बसिरहेको, यो ज्यामिरको बोट होइन, यसलाई अस्ति हामीले मल हालेको थियौँ भने। सुन्तलाको बोट छ यता, यता यो फेरि पनि भगटेको बोट। अब मेरो काम छ अहिलेलाई फर्स्टमा सबै यो बोट बिरुवाहरूलाई पानी दिने। जस्तै यहाँ स्ट्रबेरीहरूको बोट छ, ड्रागन फ्रुट पनि रोपेको छौँ ठाउँ ठाउँमा उतासम्म होइन। ड्रागन फ्रुट, यो चाहिँ किवीको सानो सानो बोट हो होइन, यसलाई ग्राफ्टिङ गर्न बाँकी छ। अनि यो ग्राफ्टिङ गरेर काटेर अर्को नयाँ जोडेपछि रेडी हुन्छ यो। आज काम स्ट्रबेरीहरूलाई गोडमेल गर्ने लाएर नि इँटा राखेर माटोहरू थप्ने काम, मलहरू अलिअलि राख्यो यसरी राखेर। यो सोचिरहनु भयो होला तपाईँहरूले, यो मरिसक्यो, यसको काम छैन भनेर, तर यो सिजन यस्तै छ किवीको। अब भर्खर भर्खर अब यो यसको यहाँबाट पलाउँछ होइन, यहाँबाट पातहरू आउने बेला हो क्या यसको। तर योलाई चाहिँ के गर्नुपर्छ भने यो काट्नुपर्छ ग्राफ्टिङ, अनि अर्को ल्याएर जोड्नुपर्छ, प्लास्टिकले बाँधेर राखेर अनि यसलाई पोलिथिनमा सार्नुपर्छ किवीको बोटलाई, अनि ठिक हुन्छ। अनि अर्को बढ्छ सुन्तलाको बोट, टाइम लाग्छ, तर टाइम लागेपछि फल खान पाइन्छ। यो चाहिँ ठुलो किवीको बोट हो, सब पात सुकेको छ यहाँ छ। यसले अर्को वर्ष चाहिँ फुल देला भन्ने, किवी उत्पादन गर्छ भन्ने मेरो लागिरहेछ, तर भर छैन। यो अम्बा जुन अहिले अलिअलि ठुलो भइरहेछ, यो चाहिँ ऊ यो देखिरहेको अम्बाभन्दा पछि रोप्या हो। तर के भयो भन्दा यो चाहिँ अलिकति बाहिर फल्ने खालको अम्बा रहेछ। त्यो चाहिँ बोरामा राखेर सानो सानो अम्बा हुने खालको, यो चाहिँ ठुलो, तर यसलाई कलरै चेन्ज छ यसको। के भएको नि यो जातै यस्तै जस्तो लागिरहेको छ मलाई। अब यसको फेरि बारहरू लाउनु पर्ने बेला भएको छ, यहाँदेखि सबै बार लाउनुपर्छ। यहाँनिर हामीले इस्कुसहरू रोपेको थियौँ, उ गरेर सबै खराब भएर यहीँ सबै अब यो सबै हामीले गरिसकेको छौँ। यो आगो बाल्न लिएर जाने हो घरतिर। यहाँ हाम्रो भित्र चाहिँ अहिलेलाई चाहिँ खाली खाली छ होइन, यत्तिकै छ, केही छैन। लाइक कहिलेकाहीँ आएर यसो बसेर चिल गर्न खाली खाली छ। अब यहाँ पनि सलिङहरू गर्न बाँकी छ, यत्तिकै खाली छ। उतापट्टि चाहिँ हाम्रो एकदम कन्स्ट्रक्सनको सामानहरू छ, ब्लकहरू भयो, प्लास्टिकहरू, रुखहरू छ, एभ्रिथिङ is here, construction काम। अनि मैले अघि पानी ओसारिरहेको थिएँ नि बाहिर, पानी चाहिँ यो ड्रमबाट ल्याएको हो, ओसारे हो। यहाँ उतानिर एभोकाडोको एउटा बोट थियो होइन, दुई टले जति भइसकेको थियो, तर मरेछ। अनि पछि मरेर काटेपछि चाहिँ ऊ यहाँबाट पलायो, तर यसको केही काम छैन। यो चाहिँ आलु पाखराको बोट हो।
अनि पलाएपछि यो काम छैन। हामीले एभोकाडो यहाँबाट खानु पाउँछ भनेर आश गरेनौँ। यहाँ पनि छ एउटा एभोकाडो सेम त्यस्तै भएको। यसको पनि हालत, यसलाई घाम नपुगे जस्तो लागिरहेको छ कि यो ठाउँ नै नहुने, माटो नै। यहाँ पनि छ एउटा दुइटा बोटहरू। यो चाहिँ ब्याकवार्ड पार्ट भयो हाम्रो ट्रस्टको। त्यहाँनिर छ हाम्रो अर्को ड्रम। अहिले धेरै मेस्सी भइरहेको छ यो।